हेलो नमस्ते सबैजनालाई, it's me Romen Lama, Gomcha निवासको ठिटो। फर्स्ट अफ अल त तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु अनि आरामै होला, कुशल नै होला भन्ने आशा गरेको छु। आज चाहिँ एउटा सानो भनौँ न छोटो भिडियो बनाउँदैछु। आज चाहिँ छुट्टीको दिनलाई सदुपयोग गर्दै मैले भिडियोहरू बनाउने गरेको छु। अब हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीको दिन चाहिँ आज चाहिँ धेरै दिनपछि 4-5 दिन लगातार पानी परेर मौसम एकदम त्यो खराब भएको थियो कि आज चाहिँ एकदम घाम लागेको छ। त्यो मौसम परिवर्तन भएको बेला एकदम रुगाले पनि सताइरहेको छ। आजको भिडियो चाहिँ कुलमान घिसिङको बारेमा मैले जानेको बुझेको केही होइन शब्दहरू, केही मनमा लागेको भावनाहरू पोख्दैछु। हिजोको त्यो घटनाले धेरै नै दुखी बनायो। अँधेरो निर्णय, यो जस्तो दुःख लाग्दो समाचार के होला र होइन। साँच्ची नै हाम्रो देशमा राम्रो मान्छेहरू चाहिँ नटिक्ने नै रहेछ है भन्ने फिल भयो। किनभने कुलमान घिसिङ भनेको देशको हिरा हो, देशको एक हिरा हो। यो हिरालाई देशले चिन्न सकेन। उसको पहिलो दोस्रो कार्यकाल सकिनलाई 4 महिना मात्रै बाँकी थियो होइन, 4 महिना मात्रै बाँकी थियो। तर पनि त्यो 4 महिना नसकिँदै निकाल्नुभयो, हटाउनु भयो उहाँलाई। किनभने मान सम्मान गरेर फुलमाला लगाएर उहाँलाई त बिदा गर्नुपर्ने हो। अनि मान सम्मान गर्नुपर्ने ठाउँमा 81 मन्त्री परिषदको बैठकले उहाँलाई हटाउनु भयो। एकदम यो जस्तो अँधेरो निर्णय, दुःख लाग्दो समाचार के होला र होइन। साँच्ची नै हाम्रो देशमा, साँच्ची नै हाम्रो देशको हिराहरूलाई चिन्न सकेन हाम्रो देशले। यस्तै हुने हो भने केही वर्षपछि साँच्ची नै बस्तीहरू रितिँदैछ, अहिलेदेखि नै गाउँहरू रितिँदैछ, देश पनि रितिँदैछ। अहिले पनि त्रिभुवन एयरपोर्टमा गएर हेर्ने हो भने लाखौँको भिडमा विदेश जानेको लर्को छ, लाखौँ सपनाहरू बोकेर। हामी जति पनि अब परदेशमा हुनुहुन्छ, जति पनि परदेशमा हुनुहुन्छ हामी युवाहरू अब एकजुट हुन जरुरी छ र जति पनि नेपालमा हुनुहुन्छ सबैजना एकजुट हुन जरुरी छ। त्यसैले अबको चुनावमा, अब 2084 मा हुने चुनावमा चाहिँ एकदमै आफ्नो होइन सोचेर दान गरौँ होइन। किनभने यस्तै त रहेछ होइन, किनभने देशले देशको हिरालाई चिन्न सक्दैन, त्यही भएर हिराहरूलाई चिन्ने प्रयास गरौँ। अब आउने चुनावमा चाहिँ एउटा सही मान्छेलाई माथि पुऱ्याउँ होइन, यही उद्देश्य लिएर अघि बढौँ। किनभने दुःख लागेको छ कुलमान घिसिङलाई हटाएकोमा। किनभने कुलमान घिसिङले हाम्रो देशलाई धेरै योगदान दिनुभएको छ। 18-19 घन्टा लोड सेडिङ हुने ठाउँमा लोड सेडिङ हटाएर अझ कुनै कुनै ठाउँमा त 22-23 घन्टा 24 घन्टामा एक दिन एक घन्टा मात्रै लाइन बत्ती आउने, अनि बाँकी 22-23 घन्टा के अरे लाइन के अरे बत्ती नआउने ठाउँहरूमा पनि। त्यो मात्रै होइन कि नेपाली विद्युत प्राविधिकरणलाई अरबौँ फाइदा होइन नाफामा ल्याएर यति योगदान दिनुभएको छ कि हामी नेपालीहरूको लागि धेरै नै योगदान दिनुभएको छ। अब यस्तो लाग्न थाल्यो कि मलाई चाहिँ साँच्ची नै हामी के अरे साँच्ची नै राम्रो मान्छेहरू चाहिँ टिक्दैन रहेछ है, देशले हिराहरूलाई चिन्न नसक्ने रहेछ है भन्ने मनमा त्यो फिल भइरहेको छ। अब हामी युवाहरू एकजुट हुन जरुरी छ। हामी युवाहरू एकजुट भएर अघि बढ्नु छ, एकजुट हुन जरुरी छ होइन। किनभने अब आउने चुनावमा चाहिँ तपाईँ सही मान्छेलाई भोट गरौँ होइन, सही मान्छेलाई मतदान गरौँ र सही मान्छेलाई अघि बढाउँ होइन, सही मान्छेलाई ठाउँमा पुऱ्याउँ न। हाम्रो देशमा बालेन, नाम लिनै पर्दा बालेन, कुलमान, रवि लामिछाने अनि हर्क साम्पाङ जस्ता यी हिराहरूलाई होइन अगाडि बढौँ होइन, यस्ता यस्ता हिराहरूलाई चाहिँ अगाडि बढाउँ। यिनीहरू भनेको देशको हिरा हो। यो हिराहरूलाई चाहिँ सधैँ जोगाएर राखिरहनुपर्छ। हामी युवाहरू एकजुट हुन जरुरी छ। देशको हिराहरूलाई चाहिँ जोगाउन जरुरी छ, किनभने देशको हिराहरूलाई चाहिँ अघि बढाउनुपर्छ। यही हो आजको भिडियो चाहिँ। त्यही हो, मन्त्री परिषदको बैठकले गरेको निर्णयप्रति एकदम घोर आपत्ति छ, किनभने यस्तो अँधेरो निर्णयलाई हामी स्वीकार्ने छैन। हामी युवाहरू एकजुट हुन जरुरी छ। त्यसैले हामी युवाहरू एकजुट हौँ होइन, एकजुट हौँ, त्यस्तो हो, एकजुट हौँ, देशको हिराहरूलाई चिनौँ।